विश्व शान्तिका लागि अमेरिकामा 19 भिक्षु र अलोकाको 3700 किलोमिटर पदयात्रा। विश्वभर हिंसा, हत्या र युद्धका घटना बढिरहेको बेला अमेरिकाका सडकमा देखिएको एउटा दृश्यले धेरैको ध्यान तानेको छ। 19 जना बौद्ध भिक्षु र उनीहरूको साथमा अघि अघि हिँडिरहेको एउटा कुकुर अलोका। यो सामान्य पैदल यात्रा नभएर अशान्त विश्वलाई शान्तिको सन्देश दिन निस्किएको 3700 किलोमिटर लामो वाक फर पिस शान्ति पदयात्रा हो। गत अक्टोबर 26मा टेक्सासको फोर्ट वर्थबाट सुरु भएको यो यात्रा सन् 2026को फेब्रुअरी 13मा वासिङटन डिसी स्थित अमेरिकी संसद भवनमा पुगेर टुङ्गिनेछ। 120 दिनको यो यात्रा जति शान्त र सरल देखिन्छ, यसभित्रका भोगाई र चुनौतीहरू पनि त्यति नै कठिन छन्। यस पदयात्राको मुख्य आकर्षण हो अलोका नामक कुकुर। संस्कृतमा प्रकाश अर्थ लाग्ने अलोकाको कथा कुनै चलचित्रभन्दा कम छैन। सन् 2022मा भारतमा पदयात्रा गरिरहेको भिक्षुहरूलाई एउटा बेवारिसे कुकुरले पछ्याउन थाल्यो। 100 दिनभन्दा पनि बढी समयसम्म त्यो कुकुरले साथ नछोडेपछि भिक्षुहरूले उसलाई संरक्षण दिए र उसको नाम राखे अलोका। अलोकाको निधारमा प्राकृतिक रूपमै मुटु आकारको चिन्ह छ। अहिले ऊ पिस डगका रूपमा विश्वभर चर्चित छ। सामाजिक सञ्जालमा लाखौं प्रशंसक कमाएको अलोका भिक्षुहरूसँगै ध्यान बस्छ र घन्टौंसम्म मौन पदयात्रा गर्छ। उसको अनुशासन र प्रेमले मानिसहरूलाई अहिंसाको मार्गमा लाग्न प्रेरित गरिरहेको छ। यात्रामा उकाली ओह्राली अनि दुःख कष्ट सामान्य हुन्छन्। यो यात्रा पनि सधैँ फुलै फुलको ओछ्यान जस्तो रहेन। सन् 2025को नोभेम्बर 19मा टेक्सासको ह्युस्टन नजिकै एउटा दर्दनाक घटना घट्यो। तीव्र गतिमा आएको एउटा पिकअप ट्रकले पदयात्री भिक्षुलाई ठक्कर दियो। दुर्घटनामा परी भिक्षु भान्ते दम फोम्मासानले आफ्नो एउटा खुट्टा नै गुमाउनु पर्यो। सोही अवसरमा अलोकाको पनि शल्यक्रिया गर्नु पर्यो, जसले गर्दा केही समय निरन्तर पैदल यात्रामा समावेश हुन सकेन। तर शारीरिक चोटले उनीहरूको मानसिक शान्ति र अठोटलाई हल्लाउन सकेन। बरु घृणालाई मायाले जित्नुपर्छ भन्ने बुद्धको दर्शनलाई व्यवहारमा उतार्दै घाइते भिक्षुहरू र बाँकी टोलीले आफ्नो यात्रालाई निरन्तरता दिए। आज यो टोली दक्षिण क्यारोलिना र जर्जियाका सडकहरू नाप्दै अघि बढिरहेको छ। नर्थ क्यारोलिनामा पुगेपछि केही दिन अघि खुट्टाको शल्यक्रिया गराएको चर्चित कुकुर अलोकाको अन्तत आफ्ना प्रिय भिक्षुसँग पुनर्मिलन भएको छ। भिक्षुहरूलाई देख्ने बित्तिकै अलोकाले पुछार हल्लाउँदै आफ्नो खुसी व्यक्त गरेको दृश्यले त्यहाँ उपस्थित सबैको आँखा रसायो। शल्यक्रिया पछिको आराम र रिहाबमा रहेको भए पनि भिक्षुहरूसँग अलोकाको गहिरो आत्मिक सम्बन्ध अझै बलियो देखिएको छ। यसपछि अलोकालाई थप उपचारका लागि रिहाबमा नै लगिएको छ। भिक्षु पन्नाकारको नेतृत्वमा भइरहेको यो यात्राको उद्देश्य राजनीतिक नभई आध्यात्मिक हो। 10वटा अमेरिकी राज्यहरू पार गर्दै गर्दा उनीहरूले दैनिक ध्यान र मौनताको अभ्यास गर्छन्। भिक्षु पन्नाकार भन्छन्, यो पदयात्रा केवल एक ठाउँबाट अर्को ठाउँमा पुग्नु मात्र होइन, बरु मानिसको मनभित्र शान्तिको बिउ रोप्नु हो। पदयात्राको 82औं दिनमा अहिले उनीहरू नर्थ क्यारोलिना पुगेका छन्। अमेरिकाका स्थानीय बासिन्दा, सरकार र सुरक्षाकर्मीले यस अभियानलाई निकै महत्त्वका साथ सहयोग गरिरहेका छन्। ठाउँ ठाउँमा समुदायले नै भिक्षुहरूका लागि खाना र बस्ने व्यवस्था मिलाएका छन्। धेरै अमेरिकीहरू भिक्षुहरूसँग केही माइलसम्म सँगै हिँडेर ऐक्यबद्धता जनाइरहेका छन्। उनीहरूले आफ्नो पदयात्राको हरेक गतिविधिलाई आफ्नै फेसबुक पेज मार्फत जानकारी गराउँदै आएका छन्। छोटो समयमा उक्त पेजमा 15 लाखभन्दा बढी व्यक्तिहरू जोडिसकेका छन्। ससाना बच्चादेखि वृद्ध वृद्धा र अपाङ्गता भएका मानिसहरू समेत उनीहरूको स्वागतका लागि सडक किनारमा लामबद्ध भएर आशीर्वाद लिइरहेका छन्। यद्यपि कतिपयले उनीहरूको शान्ति पदयात्रालाई गलत बाटो रोजेको संज्ञा दिए पनि भिक्षुहरूले उनीहरूलाई भावनात्मक प्रतिक्रिया दिने गरेका छन्। 3700 किलोमिटरको यो कठिन यात्राले एउटा शक्तिशाली सन्देश दिएको छ। शान्ति ठूला भाषणहरूले होइन, करुणा, सहनशीलता र निरन्तर प्रयासले मात्र सम्भव छ। एउटा खुट्टा गुमाएका भिक्षु र एउटा बेवारिसी कुकुरको यो सहयात्राले आजको हिंसाग्रस्त विश्वलाई अहिंसा परमो धर्मको सान्दर्भिकता स्मरण गराएको छ। अहिलेको विश्वमा खाँचो छ त केवल शान्तिको। धन्यवाद।